नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। देशमा तीन तहको सरकार छ, त्यसैले मासुदेखि मसलाको भाउ बढेको छ। देशमा तीन तहको सरकार छ, त्यसैले उडानदेखि गुडानसम्मको भाडा बढेको छ। देशमा तीन तहको सरकार छ, त्यसैले सडकदेखि पुल पुलेसा जीर्ण छ। देशमा एक दर्जन पार्टी छ, त्यसैले जनताको जनजीवन हायल कायल छ। जनमुखी समाजवाद कहाँ मर्यो? प्रश्न अनुत्तरित छ। सडकको अवस्था जर्जर भएको भन्दै यातायात व्यवसायीले दशैंका लागि अग्रिम टिकट बुकिङ रोकेका छन्। देशको सडक मर्मत गर्न दाताको मुख हेर्दा हेर्दै दशैं तिहार बित्ने भयो। कमिसनले नेपालीको चाडबाड समेत हेरेन, नालायकीपन। बल्खुदेखि हेटौँडाको 650 भाडा दर हो, तर 1600तिर यात्रा गर्न बाध्य छन् यात्रु। राष्ट्रिय विपद र राष्ट्रिय चाडबाडमा ठगहरूको रजाई हुन्छ। नियमनकारी गर्ने निकायलाई कमिसन मिल्छ। देश सङ्कटमा पर्दा लुट्न खोज्ने द्रव्य पिशाचलाई बाढीले बगाओस्, पहिरोले पुरोस् भन्न बाहेक जनताले केही पनि सकेनन्। दशैं जसको आफ्नै गौरवमय उपस्थिति छ, दशैं मनाउन सङ्घर्ष गर्नेहरूको आफ्नै कथा होला, तिनमा अनेकन गाथा पनि हुँदो हो। चाडको मुखमा बाढी पहिरोले वितण्डा मचाएको छ अनि महँगीले धुरी छोएको छ। रुस युक्रेन युद्ध देखाउँदै व्यापारीहरूले उपभोक्ता रजाई चलाएका छन्। सरकारी अनुगमनकर्ताको कतै उपस्थिति देखिँदैन। यो अवस्थामा चरम महँगीको दशैं मनाउनु त्यति सजिलो छैन। हाम्रै बीचका हुने खाने वर्गका सधैँ चाडबाड सरह छ अनि छँदा खानेका लागि महँगी मारले अझ ऋणको बोझ थप्ने पक्का छ। केही दिन यता बजारमा चिनी हराएको छ। हराएको चिनी पाउन भने उपभोक्ताले महँगो मूल्य तिर्नु परेको छ। अर्थात् चिनीमा दिन दहाडै कालोबजारी भइरहेको छ। तर सरकार थाहा पाएर पनि नपाएको जस्तो गरी बसेको छ। सरकारलाई थाहा छ, किनभने सरकारले व्यापारी पनि चिनेकै छ, तर मौकामा व्यापारीलाई साथ दिएन भने व्यापारीले पनि उनीहरूलाई मौकामा दिएको साथको अर्थ रहन्न। त्यही भएर व्यापारी र सरकारको सेटिङमा चिनी हराएको। व्यापारीबाट चुनाव लगायतका ऐन मौकामा चन्दा पाएकै कारण नेताहरूले कालोबजारीहरूको संरक्षण गर्दै आएको आरोप यो हराएको चिनी प्रकरणले पुष्टि गरेको छ। हरेक वर्ष मुख्य चाडबाड सुरु हुने बित्तिकै बजारमा चिनी हराउने गर्छ। यो रोग नयाँ होइन। नेपालमा वार्षिक झन्डै 2,80,000 मेट्रिक टन चिनी खपत हुन्छ। यसमध्ये 1,21,000 मेट्रिक टन मात्र उत्पादन हुने गरेको छ। माग धान्न हरेक वर्ष करिब 1.5 लाख मेट्रिक टन चिनी आयात गर्नुपर्ने हुन्छ। यही आयातित चिनीको भाउ बढाउन अहिले चलखेल भएको। तर सरकार भनिरहेको छ बजारमा चिनी अभाव छैन, उपभोक्ताले भने चिनी पाइरहेका छैनन्। नेपालमा कुनै पनि कृषिजन्य वस्तुमा आत्मनिर्भर छैन, गुन्द्रुक धरी आयात हुन्छ। स्वदेशमा उखु खेती गरेका किसानले भुक्तानी पाउँदैनन्। चिनी उद्योगीले उद्योगमा उखु किनेर नगदमा बिक्री गर्छन्, किसान मार्छन्। त्यही भएर किसानहरू उखु बालीप्रति विमुख हुँदै गइरहेका छन्। अर्थात् कुनै त्यस्तो एक क्षेत्र छैन जहाँ चित्त बुझाउने अवस्था होस्। यी सबै कुशासन र नेतृत्व गर्न सक्ने क्षमता नभएका नेताका कारण हुन्। यिनीहरूसित कुनै भिजन नै छैन। न रासायनिक मल कारखाना खोल्छन्, न समयमै आयात गर्न सक्छन्। रासायनिक मल कारखानाका लागि एक दर्जनभन्दा बढी अध्ययन भए प्रतिवेदन बन्छ, थन्किन्छ अनि आयात पनि समयमा हुँदैन। भगवान भरेसामा नेपालको कृषि चलेको छ, रेमिटेन्स आइरहेकै छ, किन्न पाइरहेकै छ, आयात हुँदा सरकारलाई राजस्व आइरहेको छ। यहाँ किन कोही फलाउने? अझ त्यसमाथि अहिले त कृषि लगायत क्षेत्रमा काम गर्ने जनशक्ति दिनौँ पलायन भइरहेका छन्। सरकारको उद्देश्यले कसरी हुन्छ सक्दो बढी वैदेशिक रोजगारीमा युवालाई धकेल्ने हो। यहाँ केही गरी खान नदिने, बस्न नदिने, बजारमा व्यापारीहरूसँग नेता र सरकारी कर्मचारीको साँठगाँठ नयाँ होइन। बजार अनुगमन नाम मात्रको हुन्छ, त्यही अनुगमनका क्रममा सेटिङ भइहाल्छ। जताततै कुशासन नै कुशासन व्याप्त छ अनि फाइदा उठाउने व्यापारीहरू नै हुन्। होइन भने बजारबाट चिनी हराउँदा सरकार थाहा नपाए जस्तो, मानव केही नभए जस्तो गरी बस्नुको कारण के हो? दशैंसँगै मिसन 84 को माहौल बनाउन नेता र तिनका झोलेहरू गाउँ गाउँ आउन सक्छन्। अनि तपाई हाम्रै मतमा शासकीय रजगज गरेर बसेका हुन् या दलीय कार्यकर्ता, तिनीहरूसँग पनि निर्धक्कसँग भन्नुहोस्, हामी राणाकालीन या पञ्चायतकालीन रैती या प्रजा होइनौँ। हामी संविधान त सार्वभौम शक्ति सम्पन्न नागरिक हौँ। त्यस्ता खराब नौटङ्की बातसँग निर्धक्कसँग प्रश्न गर्नेदेखि किनारा लगाउने साहस पनि देखाउनै पर्छ। अनेकन रूप बदल्नेहरू, दल बदल्नेहरू, ढोङ्गी अवसरवादीहरू चाडबाडकै मुखमा मिसन 84 को गफ छाट्न सक्छन्। तिनलाई जसरी पनि सत्ता चाहिएको छ। अनेकन रूप परिवर्तन गरेर भए पनि पपुलिस्ट शब्दावली भाका भाषा तपाई हामीलाई फेरि उल्लु बनाउन सक्छन्। अनेकन आश्वासनका पोका बाँड्ने नयाँ पुराना पात्रहरू गाउँ गाउँमै फर्किएको हुँदा चनाखो हुनुपर्छ। यिनीहरू भावाशेष दलीय अवशेषमा जे भए पनि तपाई हाम्रै एक मतका आधारमा राज्य सञ्चालक बनेका हुन्। तपाई हामीले त्यो बहुमूल्य मतको साख जोगाउनुपर्छ। यदि हामी लोकतान्त्रिक मुलुकका नागरिकका रूपमा आफूलाई स्थापित गर्न चाहेको हो भने लोक रिझाइमा रम्ने ढोङ्गी आडम्बरी पात्रहरू चिन्दै तिनलाई प्रश्नै प्रश्नको कोर्रा लगाउनु होला। भ्रष्ट अनुदार ढोङ्गी दम्बी अहङ्कारी आफ्नै बोलीलाई मात्रै सत्य भान पार्दै राज्यमा सत्ता कब्जा गर्न उद्धत पात्रहरूका अनुहार छ्यालब्याल गर्न कुनै कसर बाँकी नराख्नुहोला। तपाई हाम्रा घर आँगनमा आइपुगेको बडा दशैंले नयाँ रौनक र ऊर्जा दियोस् अनि नवदुर्गा भवानीले शासकीय वृत्तका नेतालाई सद्बुद्धि दिउन् र नेपालीहरूलाई धैर्य गर्न सक्ने क्षमतासँगै भ्रष्ट नालायक पाखण्डी असक्षम पात्रहरू जोसुकै हुन् तिनको विरोध गर्ने र प्रश्न गर्ने शक्ति मिलोस्। असत्यमाथि सत्यको विजय भएको दिनको रूपमा दशैंलाई लिने गरिन्छ। हाम्रो समाजमा अझै पनि अन्याय र अत्याचार व्याप्त छ। अन्यायमाथिको विजय नेपाली जनताले अझै पनि प्राप्त गर्न सकेका छैनन्। नेपाली समाज अझै पनि थिलथिलो र अन्यायमा पिल्सिन बाध्य छन्। यो अन्यायमाथिको विजय प्राप्त गर्न धेरै नेपालीले शहादत प्राप्त गरिसके। समाजभित्र गढेर रहेको अन्यायमाथि विजय प्राप्त गर्न नेपालीले अझै पनि धैर्य गर्नुपर्ने देखिन्छ। यसका लागि नवदुर्गा भवानीले नेतालाई सद्बुद्धि दिउन् र नेपालीहरूलाई विद्रोह गर्ने शक्ति क्षमता दिउन्। दशैंलाई दशा जस्तो बनाउने र गरिबलाई ऋण बोकाउने पर्व नबनोस्। आयो दशैं ढोल बजाई गयो दशैं ऋण बोकाई भन्ने नियति नेपालीहरूमाझ आज पर्यन्त कायम छ। यो नियति बदल्न सबै क्षेत्रको सार्थक पहल होस्, बजारमा सुशासन कायम होस्, सबैले दशैंलाई खुसियाली र उमङ्गका साथ मनाउने अवसर प्राप्त होस्। यहाँहरू सबैको दशैं शुभ रहोस्। शुभ दशैं। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, विपदका बेला प्रधानमन्त्री ओली अमेरिकामा थिए। उनी भ्रमण छोट्याएर नफर्किएको भनेर आलोचना भयो। प्रहरी महानिरीक्षक कुँवर यही असोज 7 गते ग्रिस गएका थिए। 38औं अन्तर्राष्ट्रिय लागु औषध कार्यान्वयन सम्मेलनमा भाग लिन ग्रिसको राजधानी एथेन्स पुगेका उनी स्वदेश फर्किएका छैनन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल बाढी पहिरो आएकै दिन शनिबार बेलायत गए। विपदमा बेपत्ता सरकार भन्दै चौतर्फी आलोचना भइरहँदा राज्य व्यवस्था तथा सुशासन समितिले वर्षापछि बाढी पहिरो र डुबानका कारण विभिन्न राजमार्गमा अलपत्र परेका यात्रुलाई तुरुन्त उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दियो। अधिकांश सांसदहरूले गृहमन्त्री लेखकमाथि प्रश्न उठाए। हेरौँ यो रिपोर्ट।
पूर्व अनुमान हुँदाहुँदै आवश्यक पूर्व तयारीमा राज्य चुक्दा दशैंको मुखमा बाढी पहिरोबाट जनधनको ठूलो क्षति भयो। एक साता अघि नै मौसम पूर्वानुमान महाशाखाले बाढी पहिरो आउन सक्ने भन्दै सचेत गराउँदा पनि पूर्व तयारी नगर्दा देश अस्तव्यस्त बन्यो। कुनै पनि विपद बाजा बजाएर आउँदैन, तर यसपालि पूर्व सूचना हुँदाहुँदै जनधनको ठूलो क्षति हुनुमा राज्यको कमजोरी प्रमुख कारण बनेको छ। सँगै राजधानीमै नागरिकले घण्टौंसम्म गुहार माग्दा समेत राज्यले उद्धार गर्न सकेन। सरकारले समयमै ध्यान नदिँदा बाढी पहिरो र डुबानका कारण ठूलो मानवीय तथा भौतिक क्षति भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बाढी पहिरो र डुबानको समस्यामा सरकारको कामबारे छलफल गर्न गृहमन्त्री रमेश लेखक र रक्षा मन्त्री मानवीर राईलाई बोलाएको थियो। तर अधिकांश सांसदले गृहमन्त्री लेखकमाथि प्रश्न उठाए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले विपदका बेला पनि सरकारले नियमित समयमा भन्दा बढी काम नगरेको आरोप लगाए। गृहमन्त्री लेखकले भिजिबिलिटी कम भएकाले हेलिकप्टरबाट उद्धार गर्न नसकेको अभिव्यक्ति दिएको भन्दै सभापति लामिछानेले आक्रोश पोखे।
भिजिबिलिटीको कुरा गर्नुभयो, म यहाँलाई सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ?
रक्षा मन्त्रीलाई जानकारी छ कि गृहमन्त्रीलाई जानकारी छ कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ? छैन होला। म तपाईँलाई बताउँछु, त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिभिल एभिएसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ भिजिबिलिटी आवश्यक पर्ने भनेको छ। एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिस चाहिँ मलाई प्राप्त छ। र त्यतिखेरको त हेर्दाखेरि तपाईँको 1100 भन्दा बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ। यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। र 9 बजेको भिजिबिलिटी 2000 मिटर र त्यसपछि 9:50को भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेका छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन। मान्छे हेर्दा हेर्दै मान्छे फसेर भसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्युमा भिजिबिलिटी रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे विज्ञ पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीका पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटीको कुरा आयो?
देशभर बाढीले वितण्ड मचाउँदा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल प्रहरीका प्रमुख आइजीपी बसन्त बहादुर कुवर र विपद व्यवस्थापनका मुख्य जिम्मेवार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख सीईओ अनिल पोखरेल देश बाहिर थिए। यसप्रति पनि सभापति लामिछानेले प्रश्न उठाए।
देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? यतिखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन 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 कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो?
उनी यतिमै रोकिएनन्। प्रधानमन्त्री ओली अमेरिकाबाट स्वदेश फर्कदा अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेको बारे पनि प्रश्न गरे।
इमर्जेन्सीका बेलामा हो नोटाम याद गर्नुपर्ने हुन्छ, भिभिआइपीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ। 3 दिन त राष्ट्रिय शोक भन्यौँ नि त हामीले, मतलब केही आपत परेको हो भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन। यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो?
विपदका बेला प्रधानमन्त्री ओली अमेरिकामा थिए। उनी भ्रमण छुट्याएर नफर्किएको भनेर पनि आलोचना भएको थियो। प्रहरी महानिरीक्षक कुवर यही असोज 7 गते ग्रिस गएका थिए। 38औं अन्तर्राष्ट्रिय लागु औषध कार्यान्वयन सम्मेलनमा भाग लिन ग्रिसको राजधानी एथेन्स पुगेका उनी स्वदेश फर्किएका छैनन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल बाढी पहिरो आएकै दिन शनिबार बेलायत गए। विपदमा बेपत्ता सरकार भन्दै चौतर्फी आलोचना भइरहँदा राज्य व्यवस्था तथा सुशासन समितिले वर्षापछि बाढी पहिरो र डुबानका कारण विभिन्न राजमार्गहरूमा अलपत्र परेका यात्रुहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ।
विभिन्न बाटामा अलपत्र परेका यात्रीहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन पहल गर्न र थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै तयारी गर्न नेपाल सरकारलाई निर्देशन दिने।
यता गृहमन्त्री लेखकले सरकारले विपदपछि खोज तथा उद्धार, राहत, उपचार र सडक सुचारू गर्ने काम प्राथमिकताका साथ गरिरहेको दावी गरेका छन्।
राहतको कार्य हामीले अगाडि बढाएका छौँ। सम्पूर्ण सरकारी अस्पतालमा घाइतेहरूको निःशुल्क उपचार भइराखेको छ। यसमा स्वास्थ्य मन्त्रालयले काम गरिराखेको छ। नेपाली सेनाबाट अल्पत्र परेका ठाउँमा खाद्यान्न एवं वीरेन्द्र सैनिक अस्पतालबाट मेडिकल डाक्टर सहितको टिम खटेको छ। खास गरेर नेपाली सेनाले अहिले यो काभ्रेको बिपी राजमार्गमा जहाँ चाहिँ त झन्डै 2 किलोमिटर बाटो पुरै पानीले चाहिँ त पखालेको जसरी नोक्सान भएको छ, 2 किलोमिटरसम्म बाटै छैन भन्ने कुरा आएको छ र त्यो ठाउँमा चाहिँ त के भने धेरै ज्यादा मानिसहरू त्यहाँ फस्नु भएको स्थिति छ।
सरकार उद्धारमा चुके पनि अब राहत र पुनर्स्थापनामा सचेत बन्नुपर्छ। बाढी पहिरोबाट करिब 35,000 मानिसको बिचल्ली भएको छ। तिनीहरूको गाँस र बासको व्यवस्था राज्यले लिनुपर्छ। अहिले चाडपर्वको समय छ। चाडपर्व मनाउन सहरबाट गाउँ जाने अनि विदेशबाट घर आउने क्रम चलिरहेको छ। यस्तो अवस्थामा आएको बाढी पहिरोबाट देशका प्राय सबै राजमार्गहरू बन्द अवस्थामा छन्। ठाउँ ठाउँमा सवारी दुर्घटना भएर कैयौं नागरिकको मृत्यु भइरहेको छ। आम नागरिकको जीवनमा आइपरेको प्राकृतिक चोटमा राज्यले अभिभावक बनेर मलम लगाउन जरुरी छ। पीडितलाई राहतका साथै पुनर्स्थापनाका लागि तत्काल व्यवस्था हुनुपर्छ। साथै तत्काल अत्यावश्यक बन्दोबस्तका लागि तिनै तहका सरकार तथा जनप्रतिनिधिहरू एक भएर लाग्नुपर्छ। प्राकृतिक विपदलाई रोक्न र छेक्न सकिन्न, तर त्यसबाट हुने क्षतिलाई भने रोक्न र बचाउन सकिन्छ भन्ने सोच राखेर काम गर्नुपर्छ।
दर्शकवृन्द, हरेक वर्षा ऋतुमा मनसुन आउँछ, भारी वर्षात हुन्छ, बाढी पहिरो डुबानले सताउँछ, अनाहकमा जनधनको क्षति हुन्छ, 2-4 दिन मिडियामा कोकोहोलो मचाइन्छ अनि बिस्तारै हामी त्यस विपदलाई बिर्सन्छौँ र अर्को विपदको मौन प्रतीक्षामा रहन थाल्छौँ। तर एक पटकका विपदबाट पाठ सिकेर अर्को विपदमा क्षति न्यूनीकरण गर्ने सद्बुद्धि हामीलाई कहिलेसम्म आएको छैन। तथ्यले यही बताउँछ। यसपटक त ओली सरकार यस्तो देखियो कि नागरिकप्रति अनुत्तरदायी र गैर जिम्मेवार अभिव्यक्ति दिइरहेको छ। मुलुकमा बाढी र पहिरो गइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली भने अमेरिका भ्रमणमा थिए। बाढी पहिरोको जोखिम कम भइसकेपछि स्वदेश फर्किएका ओली गल्ती स्वीकार गर्दै जनतालाई अभिभावकत्व आभास गराउनुको साटो उल्टै गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। हेरौँ यो रिपोर्ट।
निरन्तर वर्षासँगै आएको बाढीका कारण मुलुक क्षत विक्षत अवस्थामा पुगेको छ। बाढी पहिरोका कारण हुन सक्ने क्षतिको बारेमा सरकार पूर्व तयारीमा नजुट्दा ठूलो मात्रामा जनधनको क्षति हुन पुगेको भन्दै यति बेला सर्वत्र आलोचना भइरहेको छ। यहाँसम्म कि राज्य आफ्नो भूमिका र समन्वयमा चुकेको प्रति गृहमन्त्रीकै राजीनामासम्म माग भइरहेका छन्। गत बिहिबारदेखिको वर्षा आइतबारसम्म रहँदा मुलुकमा अरबौंको जनधनको क्षति भएको छ। बाढीमा परेर हालसम्म मुलुकभर 228 जनाले ज्यान गुमाइसकेका छन् भने 25 जना अझै बेपत्ता छन्। यसको नैतिक जिम्मेवारी सरकारले लिनुपर्ने माग जनस्तरबाट चर्को रूपमा उठिरहेको छ। यति मात्र होइन, बाढीबाट अति प्रभावित बनेका पीडितहरूले सरकारबाट कुनै राहत पाउन नसकेको गुनासो पनि गरिरहेका छन्।
अब कसलाई चाहिँ के भन्ने त अब है। अब हामीलाई त आएर हामीलाई सहयोग गरिदियो हुन्थ्यो कि हाम्रो घरमा हिलो सिलो सोरेर होइन, हाम्रो सामान पखालेर हामी घरभित्र बस्नु पाए हुन्थ्यो। अब त्यो गरिदिने मान्छे कोही छैन।
अब नेपाल सरकारको नि अहिले नै उही मगन्दै छ, के गर्छ र अब सबैले थाहा भएकै कुरो। नत्र आज गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले त हामीलाई त राहत दिनु पर्यो होइन, वासस्थान गर्नु पर्यो।
तर सरकार भने नागरिकप्रति अनुत्तरदायी र गैर जिम्मेवार अभिव्यक्ति दिइरहेको छ। मुलुकमा बाढी र पहिरो गइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली भने अमेरिका भ्रमणमै थिए। बाढी पहिरोको जोखिम कम भइसकेपछि स्वदेश फर्किएका ओली जनतालाई अभिभावकत्व आभास गराउनुको साटो उल्टै गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका हुन्।
कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्।
संयुक्त राष्ट्रसङ्घको महासभामा सरिक हुन अमेरिका पुगेका ओली मुलुकमा विपत्ति परेका बेला तत्काल स्वदेश फर्किने अपेक्षा गरिएको थियो, तर उनी तत्काल स्वदेश फर्किएनन्। केही ढिला गरी आएका ओलीले जनभावना विपरीत अभिव्यक्ति दिएर सरकारको बचाउमा उत्रिएको देखिन्छ।
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो। र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो।
प्राकृतिक प्रकोप र विपत्ति जस्ता घटना भवितव्य नहुन्, तर यसलाई पूर्व सचेतना, सुरक्षाको तयारी र उचित समन्वय मार्फत सरकारले सम्भावित क्षतिलाई भने कम गर्न सक्ने अवस्था थियो। तर सरकार सुरक्षा संयन्त्रको प्रयोग र समन्वयमा चुक्दा धेरै मात्रामा जनधनको क्षति भएको प्रश्न छ। मुलुकको केन्द्रीय राजधानी काठमाडौँकै नक्खु क्षेत्रमा समेत उचित उद्धार र व्यवस्थापन हुन सकेन। त्यहाँका सर्वसाधारण केही मानिसको ज्यान बचाउन सफल हुँदा गृहमन्त्री भने सिंहदरबारमा क्षमा मागिरहेका थिए।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
यो त एक प्रतिनिधि घटना मात्रै हो। सरकारका यस्ता सयौं कमजोरीका कारण पनि मुलुकमा ठूलो जनधनको क्षति हुन पुगेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने यी सबै वास्तविकतालाई भुलेर पुरापुर सरकारले उत्कृष्ट कार्य गरेको जिकिर गरिरहेका छन्।
एकपल्ट उहिले खोलामा बग्दै जाँदाखेरि म पनि केही किलोमिटर बगेको थिएँ अनि आफै पारी निस्किएका थिएँ। अब मान्छेहरूले देख्दाखेरि देखेका भए, कसैले देखेकै थिएन म बगेको, त्यस कारण कसैले देखेका भए बग्यो नै भन्ठान्थे। यस्तो कहिले कहिले हुनसक्छ। त्यसकारण यस विषयलाई धेरै ठुलो अपराधको रूपमा, अयोग्यताको रूपमा प्रारम्भिक सूचना जे प्राप्त भयो त्यसलाई ट्रान्सपरेन्ट ढङ्गले पब्लिकमा राख्नु त्यो चाहिँ एकदमै अपराधको रूपमा, अयोग्यताको रूपमा त्यसलाई लिन हुँदैन जस्तो मलाई लाग्छ।
सरकारको अकर्मण्यता र अदूरदर्शिताका कारण जनतालाई विपत्तिको सामना गर्न कठिन भइरहेको अवस्था छ। तर सरकार भने आफ्ना गल्तीहरूलाई सहज रूपमा स्वीकार गर्न तयार देखिँदैन। यस्तोमा प्रधानमन्त्री ओलीले केही ठाउँमा भएका राम्रा प्रयासलाई ओझेलमा पारेर नराम्रो विषयलाई मात्र उठान गरी गलत प्रचार भइरहेको दावी गरिरहेका छन्। तर समग्रमा सरकार यो विपत्तिमा नागरिकको जनधनको सुरक्षा गर्न चुकेको निश्चय नै हो। तसर्थ सरकार यो यथार्थलाई अस्वीकार गरेर जिम्मेवारीप्रति चुकेको तथ्यबाट पन्छिन कदापि मिल्दैन।
दर्शकवृन्द, अहिलेको दुई तिहाई सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नारा लिए पनि भ्रष्टाचार नियन्त्रणमा कुनै ठोस कदम चाल्न भने सकेको छैन। उही पुरानो पारा र ढङ्गमा चलेको छ यो सरकार पनि। भ्रष्टाचार नियन्त्रण गर्न सुस्त काम गर्ने निकायमा भर पर्नु, स्रोत र साधनको अभाव हुनु, कुनै नयाँ प्रविधिको प्रयोग हुन नसक्नु, भएका नियमहरूको कडाइका साथ लागू गर्न नसक्नु, नयाँ कुनै नियम कानुन बनाउन ठोस कदम नचाल्नु, जनसरोकार हुने कार्यालय, स्थानीय निकाय, ठेक्कापट्टा गर्ने कार्यालयमा सधैँ भ्रष्टाचार गर्नेहरूको हालीमुहाली हुने आदि कारणहरूले गर्दा यो सरकार पनि पहिलेको सरकारहरूभन्दा भिन्नै देखिन सकेको छैन। सबैले देखेको कुरा हो, हरेक टोल टोलमा स्रोत नखुलाई अपारदर्शी ढङ्गले पैसा कमाउने र ठुल्ठुला महल खडा गर्नेहरूको बिगबिगी छ। यो सरकारले भ्रष्टाचार गर्नेहरू उप छानबिन गर्न र सबैको सम्पत्ति तत्काल रोक्का गर्न शक्तिशाली आयोग गठन गरी काम सुरु गर्नुपर्ने हो। यसो गरेमा सरकारले भ्रष्टाचारीलाई कारवाही गर्न र अरबौं रुपियाँ देश विकासका लागि उठाउन सक्छ। तर उस्तै पुरानो पाराले अहिलेको दुई तिहाईको सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नारा दिएर कुनै नयाँ कामको सुरुवात गर्ने सङ्केत देखाएको छैन। हेरौँ यो रिपोर्ट।
संसदका दुई ठूला पार्टी मिलेर बनेको दुई तिहाई बहुमतको सरकारलाई शक्तिशाली मान्दै अब देशमा केही स्थायित्व हुने र जनताले राहत पाउने विश्लेषण गरिएको थियो। तर दुई तिहाईको सरकार बनेको 3 महिना हुन लाग्दा पनि सरकारका काम कारबाही र जनउत्तरदायित्व दयनीय देख्दा आम जनतामा निराशा छाएको छ। गत शुक्रबार र शनिबार अविरल वर्षासँगै निम्तिएको बाढी पहिरोको विपत्तिले ठूलो धनजनको क्षति गर्नुका साथै जनजीवन अस्तव्यस्त बनायो। तर राजधानी र आसपासकै क्षेत्रमा विपद न्यूनीकरण तथा शीघ्र उद्धारमा सरकार असफल भयो। यो तथ्यले देखाउँछ कि दुई तिहाईको शक्तिशाली सरकार हुनु र नहुनुले खासै फरक नपर्ने रहेछ। एक आपसमा प्रतिस्पर्धी रहँदै आएका कंग्रेस एमाले सरकारमा बस्दा प्रभावकारी देखिएको छैन। अर्कोतर्फ संसदमा कमजोर प्रतिपक्ष हुँदा दुई ठूला दलको सत्तामा मनोमानी बढ्ने खतरा उत्तिकै छ। यसै विषयलाई लिएर संसदको चौथो ठूलो दल रासोपाका सभापति रवि लामिछानेले दुई तिहाईको सरकार घातक भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले वर्तमान दुई तिहाईको सरकार घातक भएकाले एउटा ठूलो दल प्रतिपक्षमा बस्नुपर्ने बताए। उनले सरकारले विपद प्रतिकार्यका लागि पूर्व तयारी गर्न नसकेको र विपदको बेलामा गम्भीरता देखाउन नसक्दा दुई तिहाईको सरकार झनै कमजोर साबित भएको बताए।
यस विपत्तिबाट सयौं नागरिकको ज्यान जाँदा पनि कोही सांसदहरूले सरकारको आलोचना समेत गर्न नसकेको उनको भनाइ थियो। कंग्रेस एमालेका सांसदहरूप्रति लक्षित गर्दै रविले विगतमा ससाना घटना हुँदा पनि सरकारलाई दोष दिएर कुर्लने गरेकोमा अहिले यत्रो विपत्तिमा सरकार निरीह बन्दा समेत उनीहरू नबोलेको बताए। दुई तिहाईको सरकारबाट कुनै फाइदा नभएकाले एउटा ठूलो पार्टी प्रतिपक्षमा बसेर खबरदारी गर्नुपर्ने उनको तर्क थियो। दुवै ठूला पार्टीको सरकार हुँदा सरकारलाई सचेत गराउने प्रतिपक्ष स्वर सानो भएको उनको भनाइ थियो।
जब आपद परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपद परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपद परेका बेलामा गर्नु पर्दैन। यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो? रौदाई ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ। मैले भनेको जानकारी गराएको छु, गरेको होइन, गरेको होइन,
तपाईँले मसँग
अहिले अरूको बारेमा होइन मान्यज्यू,
गरेको होइन। मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भने, मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाब दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद, धन्यवाद। म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको। खैर, त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नु पर्थ्यो त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन्। र मैले किनभने तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नु भएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनु पर्ने भयो नि मैले, किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु सभापतिज्यू। यो मैले आम नागरिकको आक्रोशको लाई मैले यो प्रतिबिम्बित गरेको मात्र हुँ, त्यसको प्रतिनिधित्व गरेको मात्र हुँ, मेरो केही भएको होइन। तर जनताको धेरै चिज गयो, धेरै चिज जोगाउन सकिन्थ्यो। यहीँ हुनुहुन्छ मान्यज्यूहरू, त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन, राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो। त्यो ढङ्गको प्रतिक्रिया हुनु पऱ्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पऱ्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पऱ्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर। घातक छ, दुई तिहाईको सरकार घातक छ। एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मेरो आफ्नो कुरा राख्ने सभापति, मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गर्न गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको, घातक हो देशका लागि।
सभापति लामिछानेले आफू गृहमन्त्री हुँदा बनाएको एक्सन रुम समेत अहिले निष्प्रभावी भएको बताए। उक्त रुमको कार्यान्वयन गरेको भए यति ठूलो क्षति नहुने उनको जिकिर छ। गत जेठ असारमा रवि गृहमन्त्री भएको बेला पश्चिमी भेगमा भएको ठूलो वर्षामा सरकारको पूर्व तयारीकै कारण क्षति न्यूनीकरण गर्न सकिएको थियो। तर यसपालि विपदको पूर्वानुमान हुँदाहुँदै पनि सरकारले आवश्यक तयारी गर्न सकेन। यसमा बहालवाला गृहमन्त्री रमेश लेखक लगायत सम्बन्धित निकाय चुकेको देखिन्छ। प्रधानमन्त्री केपी ओलीले समेत आफ्नो अनुपस्थितिमा भएको उक्त प्राकृतिक विपत्तिको पूर्व तयारीमा सरकारबाट कमजोरी भएको कुरा मंगलबार स्वीकारेका थिए। पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले उक्त त्रासदीपूर्ण बाढी पहिरो आउने पूर्वानुमान तथा पूर्व तयारी दुवै नभएको जिकिर गरेका थिए। तर मौसम पूर्वानुमान महाशाखाले उक्त पूर्वानुमान गरिसकेको थियो र सरकारले पनि सतर्क रहन निर्देशन र मोबाइलमा एसएमएसहरू पठाइरहेको थियो। सरकारले विपद व्यवस्थापनका लागि पूर्व तयारी भने गर्न नसकेको सबैले स्वीकारेको तथ्य हो। यसैबीच सरकारमै रहेको प्रमुख दल कंग्रेसले बाढी पहिरोमा परेका नागरिकको खोज उद्धार तथा राहतसँगै अवरुद्ध सडक मार्ग तत्काल सुचारू गर्न माग गरेको छ। मंगलबार बसेको कंग्रेस संसदीय दलको बैठकले मानिसहरू अझै उद्धारको प्रतीक्षामा रहेको भन्दै तत्काल उद्धार गर्न सरकारसँग माग गरेको हो। प्रमुख सचेतक श्याम घिमिरेले बीपी राजमार्ग लगायत सडक पुलहरू भत्किएको भन्दै खोजी उद्धार र राहतपछि सरकारले सडक यातायात सुचारू गर्न काममा तदारुकता देखाउन माग रहेको बताए। प्रमुख सचेतक श्याम घिमिरेले बीपी राजमार्ग लगायत सडक पुलहरू भत्किएको भन्दै खोजी उद्धार र राहतपछि सरकारले सडक यातायात सुचारू गर्ने काममा तदारुकता देखाउन माग गरेको बताए।
यो प्राकृतिक प्रकोपको कारणबाट साना ठुला थुप्रै सडकहरू अवरुद्ध भएका छन् र खास गरी बीपी राजमार्ग अवरुद्ध छ, ठुलो मात्रामा क्षति पुर्याएको छ। त्यसै गरी कैयौँ पुलहरू चाहिँ अवरुद्ध छन्, पुलहरू भत्किएको अवस्था छ र यो अवस्थामा चाहिँ अहिले सडक यातायात काठमाडौँबाट अत्यन्त कठिन र दुष्कर भएको छ। पूर्व जाने लाइफलाइन नै बन्द भएको छ र यो अवस्थामा सरकारको अर्को प्राथमिकता भनेको चाहिँ खोजी उद्धार र राहतपछि अर्को भनेको सडक यातायातलाई सुचारू गर्ने काममा सरकारले तदारुकता देखाउनुपर्छ भन्ने हामीले माग गरेका छौँ।
र यसलाई यो कामलाई सरकारले तीव्रता दियोस् र चाँडोभन्दा चाँडो, फेरि दसैँको मुख छ, पर्वको मुख छ र यसमा चाहिँ सरकारले बाटो खुलाउनेतर्फ सरकार अग्रसर होस् भनेर हामीले अर्को कुरा राखेका छौँ।
उनले दशैं तिहार जस्ता चाडपर्व नजिक आएकाले आम नागरिकलाई यात्रा सहजताका लागि तत्काल सडक मार्ग खुलाउन, मूल्य वृद्धि नियन्त्रण गर्न र हवाई तथा सवारी साधनको भाडा दर नियन्त्रण गर्न समेत माग गरेको बताए। सरकारले बाढी पहिरोबाट विभिन्न जिल्लामा गरेर करिब 17 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरेको छ। जसकारण राजधानी जोड्ने र पूर्वी पहाडी जिल्ला जोड्ने मुख्य राजमार्गहरू तहस नहस भएका छन्। बढी प्रभावित 21 जिल्लामा बाढी पहिरो र डुबानका कारण कुल 224 जनाको मृत्यु भएको छ भने 24 जना बेपत्ता र 158 जना घाइते भएका छन्।
दर्शकवृन्द, यति बेला सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन बीचको झगडा चुलिँदैछ। यसैबीच नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्धको अदालतको मानहानि मुद्दाको पेशी सारिएको छ। सर्वोच्च र बारले विवाद मत्थर पार्ने मध्यमार्गी बाटो खोजे वा यो विवाद अझै तन्किएला? सर्वसाधारणका लागि सर्वाधिक चासोको विषय हो यो। तर बारले तर्साउन खोजेको भन्दै नडराउने दावी गरेको छ। नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले दुई न्यायाधीश सिफारिस विरुद्ध सार्वजनिक रूपमै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले लेनदेन मिलाउने काम गरेको आरोप लगाए। घिमिरेले आफूलाई थुन्न चुनौती दिँदै सर्वोच्चको न्यायाधीशमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नियुक्ति सिफारिसमा उनले प्रश्न उठाएका थिए। सर्वोच्चमा रिक्त न्यायाधीशको पूरा कोटा सिफारिस नगरी दुईजना मात्रै सिफारिस गर्नुले स्वाभाविक रूपमा प्रश्न उठेको छ, जसले गर्दा बारको प्रश्न र आक्रोशमा सर्वसाधारणले समेत जवाब खोजिरहेका छन्। हेरौँ यो रिपोर्ट।
कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले असोज 11 गते न्यायाधीश नियुक्तिको विषयमा कठोर टिप्पणी गरे। प्रधान न्यायाधीशको अध्यक्षतामा रहेको न्याय परिषदले गरेको दुई न्यायाधीश नियुक्ति लेनदेन र हिसाब मिलानका लागि गरिएको उनको आरोप थियो। उक्त अभिव्यक्ति दिएपछि आफूलाई थुन्न चुनौती पनि दिए। उनको यही अभिव्यक्तिपछि उनी विरुद्ध अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता भयो। त्यसपछि उनले मुद्दाको सामना गर्ने बताए पनि यतिबेला उनी रक्षात्मक बन्न बाध्य भएका छन्। हुन त उनको पछाडि नेपाल बार एसोसिएसन खडा छ, तर उनले दिएको अभिव्यक्तिको आशय भने आर्थिक लेनदेन नरहेको भन्दै बार प्रष्टीकरण दिइरहेको छ।
यही न्यायाधीश नियुक्तिकै विषयमा चाहिँ बारको अध्यक्षले न्यायाधीश नियुक्ति चाहिँ त्यो हिसाब किताब मिलानको लागि लेनदेनको आधारमा भयो भनेर बताउनु भयो नि, यो चाहिँ अदालतको अवहेलना हो कि होइन?
होइन, यस्तो लेनदेनको आधारमा भयो भनेर भन्नुभएको छ। अब अदालतको अपहेलना न्याय परिषदको अध्यक्षले न्यायाधीश नियुक्ति गर्नुभयो तर लेनदेनको आधारमा गर्नुभयो भन्ने कुरा छ। किनभने बारले चाहिँ के भनिरहेछ, कार्यदलको एउटा प्रतिवेदन गइसकेको छ, प्रतिवेदन न्याय परिषदले खोलेर त्यसले निर्णय गर्छ भन्ने कुरो भइसकेको छ। भइसक्दाको अवस्थामा त्यो प्रतिवेदनलाई कतै इन्डोर्स नै नगरिकन सर्वोच्च अदालतमा 6जना न्यायाधीश खाली हुनुहुन्छ, त्यो रिक्त 6जनालाई चाहिँ नियुक्ति नगरिकन 2जनालाई मात्रै नियुक्ति गर्ने भनेको कतै लेनदेन त लेनदेन भनेको पैसासँग मात्रै जोडिँदैन, लेनदेन विभिन्न किसिमका लेनदेन हुन्छन्। हिजो भरोसा दिएर अहिले ल्यायो कि ल्याउनै पर्ने भएर कसैसँग सम्झौता गरेर ल्यायो कि आन्तरिक कुरा केही थियो कि विभिन्न कुरा हुन्छ नि त।
तर उहाँले के भन्नुभएको छ भने
त्यो विभिन्न कुराभित्र यो पनि पर्छ भन्ने कुरा हामीलाई चाहिँ लाग्छ होइन।
तपाईँले हिसाब किताब मिलानका लागि न्यायाधीशको नियुक्ति गर्नुभयो होइन, अनि हिसाब किताब भने त फेरि त्यो,
पैसा मात्रै हुँदैन नि हिसाब किताब, हिसाब किताब पैसा मात्रै हुँदै हुँदैन, आर्थिक कुरो हो।
अनि यदि मलाई थुन्न सक्नुहुन्छ भने थुन्नुहोस्।
उहाँले त्यही भन्नुभएको छ, न्याय परिषदको अध्यक्षले 6जना न्यायाधीश खाली हुँदाहुँदैको अवस्थामा 2जना मात्रै ल्याउनु पर्ने के छ, त्यसको लागि चाहिँ तपाईँहरूको हिसाब किताबको मिलानको कुरा हो, लेनदेन हो भन्नुभएको छ। लेनदेनलाई पैसामा कन्भर्ट गर्नु पनि भएको छैन, उहाँले आर्थिक कुरालाई भन्नु पनि भएको छैन। फेरि न्याय परिषदको अध्यक्षलाई भन्नुभएको छ कि उहाँले जसले नियुक्ति सिफारिस गर्यो नि त्यही अध्यक्षलाई भन्नुभएको छ, त्यही परिषदको सदस्यलाई भन्नुभएको छ, त्यो भन्नुभएको छ।
तर त्यहाँ बोलिराखेको बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो भिडियोमा उहाँले जुन हाउभाउको साथमा बोलिराख्नु भएको छ, त्यहाँ हेर्दाखेरि चाहिँ त्यो पैसाकै लेनदेन, पैसाकै हिसाब किताब त्यो हो कि भन्ने अर्थमा चाहिँ त्यस्तो देखिन्छ कि।
त्यस कारणले गर्दा हामीले के बुझ्नु होइन, हामीले के बुझ्नु भएको छ। तर एउटा कुरा चाहिँ के हो भने त्यो अर्थमा त्यस्तो देखिया छ, तर
अनि उहाँले भन्दाखेरि चाहिँ मलाई यदि चुनौतीकै शैलीमा चाहिँ सक्नुहुन्छ भने थुन्नुहोस् भनेर न्यायपालिकालाई पनि एक प्रकारको त्यो चुनौती दिइराखे जस्तो होइन।
होइन यस्तो चुनौती चाहिँ दिनुपर्ने बाध्यता किन आयो भने अदालतभित्र देखेको विकृति विसङ्गतिको प्रतिवेदन उहाँहरूसँग छ, फुलकोटमा राख्न सक्नु भएको छैन। उहाँले आफै न्यायाधीश चाहिँ अदालत नै स्वयं जोडिएर बनेको प्रतिवेदनले न्यायाधीश बिचौलिया हुन्छ भनेर पनि भनेको छ।
बारले आफ्नो अध्यक्षको रक्षार्थ अभिव्यक्ति दिइरहे पनि अदालतको अवहेलनाको मुद्दाले भने बारलाई झस्काएको छ। अदालतको अवहेलनाकै मुद्दामा हालसालै दुई पत्रकारलाई जेल पठाएको अदालतले कतै बार अध्यक्षलाई पनि कारवाहीको दायरामा ल्याउने त होइन भन्ने जोखिम छ, किनकि अदालतले यसअघि नै अदालतको अवहेलनाको परिभाषालाई केही फराकिलो बनाइसकेको छ। अदालतप्रतिको जनआस्थामा गम्भीर रूपमा आघात पार्नुलाई पनि न्यायमा नै अवरोध सिर्जना मान्दै अदालतको अवहेलनाको रूपमा सर्वोच्चले व्याख्या गरेको छ। त्यसो हुँदा बार अध्यक्ष घिमिरेले न्यायाधीशको नियुक्ति नै लेनदेनको आधारमा भएको भन्दै गम्भीर आरोप लगाएका कारण उनको अभिव्यक्तिले पनि अदालतको जनआस्थामा गम्भीर रूपमा आघात पारेको भनी व्याख्या हुन सक्छ। त्यसकारण पनि उनी विरुद्धको अदालतको अवहेलनाको मुद्दा कसरी अगाडि बढ्छ धेरैलाई चासो छ। उता न्यायपालिका सुधारलाई केन्द्रमा राखी बार अध्यक्षले बोलेको कारण उनको अभिव्यक्तिको कारण अदालतको अवहेलना नभएको तर्क वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको छ।
यदि यो सङ्गमरमरको मूर्ति हो भने यो चाहिँ टिक्छ। अब कागजको मूर्ति यसलाई क्यामाफ्लोज गरिएको छ भने यो टिक्दैन। त्यस कारण यो के हो भने यो आलोचना गर्यो भनेर ठिक छ, अदालतमा कसैले भन्यो भ्रष्टाचार छ त भ्रष्टाचारलाई रोक न त, मान्छे आफै सम्मान गर्न थाल्छ। तपाईँ चाहिँ भ्रष्टाचार गर्ने, न्यायको किनबेच गर्ने, मुद्दा मामिलामा चाहिँ बार्गेनिङ गर्ने, जजेज एपोइन्टमेन्टमा चाहिँ के छ भने रकम लेनदेन गर्ने, अनि कसैले आलोचना नगरिदिए हुन्छ भन्न मिल्छ? तपाईँ पहिला अदालतलाई सङ्गमरमरको मूर्ति बनाउनुहोस्, अनि चाहिँ के नैतिक बल बनाउनुहोस्, नैतिक शक्ति अदालतको बनाउनुहोस्, अनि मान्छेले आफै प्रशंसा गर्न थाल्छ। यो चाहिँ के छ भने रेस्पेक्ट भनेको चाहिँ यो चाहिँ डिमान्ड गरेर रेस्पेक्ट हुँदैन, यो चाहिँ कमान्ड गर्न सक्नुपर्छ।
तर अहिले मैले सुरुदेखि नै
यस कारण चाहिँ के छ भने अदालतले यस्तो काम गर्नु पर्यो जसको कारणले आफसे आप यो चाहिँ साँच्चीकै न्यायको मन्दिर हो भन्ने होस् न।
तपाईँ
अदालतले कतिवटा विकृति गरिरहेको छ। तपाईँ हेर्नुहोस्, कतिवटा चाहिँ गम्भीर संवैधानिक प्रश्न इन्भल्भ भएको मुद्दामा अदालतले फैसलै दिन सक्दैन। यस्तो पनि अदालत हुन्छ? तपाईँ गम्भीर संवैधानिक प्रश्नहरू इन्भल्भ छन्, त्यसलाई चाहिँ तपाईँले वर्षौँ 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 दसौँ वर्षसम्म लड्काएर राख्नुहुन्छ, तपाईँले फैसला लेख्ने हिम्मत छैन, तपाईँले जजमेन्ट दिने हिम्मत छैन। तपाईँ के को न्यायाधीश हो?
तर
तपाईँमा के क्षमता छ हो? अनि यस्तो कोर्टले पिपुलको रेस्पेक्ट चाहिँ कमान्ड गर्न सक्छ? गर्न सक्दैन हो। त्यस कारण के छ भने आफूलाई सच्याउनु पर्यो।
बारकै अध्यक्षलाई अवहेलनाको मुद्दापछि भने कानुन व्यवसायी पनि झस्किएका छन्। अब अवहेलनाबारे थप व्याख्या र प्रष्टताको लागि कानुन नै आवश्यक रहेको बार महासचिवको तर्क छ।
जसरी पछिल्लो समय अदालतले यो अपहेलना मुद्दामा तजबिजी अधिकार प्रयोग गरिरहेको छ नि, त्यो तजबिजी अधिकार चाहिँ अब विधानतिर थपिदिने हो कि जस्तो लाग्छ। किनभने ऐन बन्यो भने सबैजनालाई एउटै तरिकाको ऐनमा भएका व्याख्याहरू लागू हुन्छ। अहिले तजबिजी अधिकारले गर्दा कार्यविधि उहाँहरू आफैले बनाउन सक्ने भनेपछि कस्तो कार्यविधि उहाँहरूलाई जस्तो चाहे त्यस्तै बनाउन सक्ने भनेको त त्यो त गलत हुनसक्छ नि त। त्यस कारणले गर्दा चाहिँ अहिले बिस्तारै हामीहरू बिचमा आवाज उठ्न थालेको छ कि यो अपहेलना मुद्दाको चाहिँ छुट्टै संसदले नै ऐन बनाओस् भन्ने कुरामा बहसहरू हुन थालेको छ। त्यो हुनु पनि जरुरी छ।
उता सर्वोच्च अदालत बार एसोसिएसनले एक प्रेस विज्ञप्ति जारी गर्दै बार अध्यक्ष विरुद्धको अवहेलनाको मुद्दा फिर्ता लिन माग गरिरहेको छ। उसले न्यायपालिकामा रहेको विकृति विसङ्गति विरुद्ध व्यक्त गरेको अभिव्यक्तिको विषयलाई लिएर अदालतको अवहेलना जस्तो गम्भीर मुद्दा हतारिएर दायर गर्नु स्वतन्त्र न्यायपालिकाको लागि शोभनीय नभएको उल्लेख गरेको छ। अदालतको आधार भनेकै अदालतमाथिको विश्वास हो। अदालतमाथि नागरिकको विश्वास नै रहेन भने अदालतबाट फैसला त होला, तर न्याय सम्भव हुँदैन। जसप्रति न्यायपालिकाकै महत्त्वपूर्ण अङ्ग बार र आम नागरिक पनि संवेदनशील हुन आवश्यक छ। उता अदालत पनि आफ्नो आलोचनाप्रति असहिष्णु हुँदै वारपारमा उत्रनुभन्दा आफूमाथि प्रश्नै नउठ्ने वातावरणको सिर्जनामा लाग्नु आवश्यक छ। आफूमाथिका प्रश्नप्रतिको जवाफ अवहेलनाको अस्त्र मार्फत रोक्न खोज्नुभन्दा पनि सुधारको मार्गले न्यायालयको गरिमा बढाउनेछ।
दर्शकवृन्द, सहकारी ठगी प्रकरणमाथि अनुसन्धान गर्न बनेको संसदीय छानबिन विशेष समितिले भदौ 21 गते नै संसदमा प्रतिवेदन बुझाइसकेको छ। कारवाही सिफारिस गरिएकामा तत्कालीन गोर्खा मिडिया प्रणालीका सञ्चालकहरू जीवी राई, रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी पनि परेका छन्। तर संसदीय छानबिन विशेष समितिले सिफारिस गरे अनुसार सरकारले कारवाही अघि बढाउन सकिरहेको भने छैन। त्यस्तै सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमाले पनि रवि दोषी रहेको र उनले सहकारीको रकम घुमाउरो तरिकाले अपचलन गरेको दावी गरिरहेका छन्। तर विभिन्न अनुसन्धान र प्रतिवेदनले भने रविको सहकारी ठगी प्रकरणमा सिधा सम्बन्ध नरहेको देखाएको छ। समितिले बुझाएको प्रतिवेदनमा रवि लामिछाने सहित जीबी राई र छविलाल जोशीलाई पनि कारवाही गर्नु भनेको छ। सरकारले प्रतिवेदन अनुसार कारवाही अघि बढाउने प्रतिबद्धता पनि दिइसकेको छ, तर सरकार प्रतिवेदन अनुसार ठोस रूपमै कारवाही अघि बढाउन सफल भइसकेको छैन। हेरौँ यो रिपोर्ट।
सहकारी ठगी प्रकरणमाथि अनुसन्धान गर्न बनेको संसदीय छानबिन विशेष समितिले भदौ 21 गते नै संसदमा प्रतिवेदन बुझाइसकेको छ। समितिका संयोजक सूर्य थापाले विभिन्न चरणमा बैठक बसेर विविध अनुसन्धान गरी सहकारी ठगीमा संलग्न रहेका व्यक्तिहरूलाई कारबाहीको सिफारिस गरेको उल्लेख गरेका थिए।
हामीले विभिन्न क्षेत्रका 451 जना व्यक्तिहरूसँग जानकारी र सुझावमूलक अन्तर्क्रियाहरू मार्फत छलफल गरेका छौँ। उहाँहरूका अमूल्य सुझाव लिएका पनि थियौँ। त्यस्तै समितिले 14वटा बैठकमा सहकारी बचत रकमको अपचलन र दुरुपयोगमा आरोपित 47 जना सहकारी सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक तथा कर्मचारी समेत 3 जना र नियामक निकायका 5 जना समेत गरी जम्मा 55 जनासँग सोधपुछ समेत गरेका छौँ।
कारबाही सिफारिस गरिएकामा तत्कालीन गोर्खा मिडिया प्रणालीका सञ्चालक जीवी राई, रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी पनि परेका छन्। छानबिन विशेष समितिले सिफारिस गरे अनुसार सरकारले कारबाही अघि बढाउन सकिरहेको भने छैन, बरु यो विषयले राजनीतिक द्वन्द्वको सृजना गरिरहेको छ। सहकारी ठगी प्रकरणमा रवि प्रत्यक्ष संलग्न नभए पनि अनाधिकृत रूपमा आएको रकम खर्च गरेको विषयमा रविलाई दोषी भनिएको छ। तर यस्तोमा रासोपा नेताहरूले भने रवि निर्दोष रहेको जिकिर गरिरहेका छन्।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ।
त्यस्तै सत्तारूढ दल नेपाली कंग्रेस र एमाले पनि रवि दोषी रहेको र उनले सहकारीको रकम घुमाउरो तरिकाले अपचलन गरेको दावी गरिरहेका छन्। तर विभिन्न अनुसन्धान र प्रतिवेदनले भने रविको सहकारी ठगी प्रकरणमा सिधा सम्बन्ध नरहेको देखिएको छ। यद्यपि उनीमाथि थप अनुसन्धान हुन सक्ने जोखिम भने कायमै छ।
तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
एक साता अघिबाटै गोर्खा मिडिया प्रालीकै तत्कालीन सञ्चालक छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यो सँगै रवि पनि पक्राउ पर्ने आशंका गरियो। रवि पक्राउ नपरे पनि उनीमाथि अझै अनुसन्धान हुन सक्ने जोखिम कायमै छ। यही अवस्थामा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पनि रविमाथि कारवाही हुनुपर्नेमा जोड दिएका छन्।
अबको हाम्रो दायित्व भनेको आउँदा दिनहरूमा संसदको यो निष्कर्षलाई व्यवहारिक रूपबाट कार्यान्वयन गर्ने कुराले संसदले दिएका निर्णय र निष्कर्षहरूले व्यवहारिक रूप लिन सक्छ, समस्याको समाधान गर्न सक्छ र यसको एउटा उदाहरण यस्तो बन्नेछ कि कुनै पनि समस्याहरू आयो भने हाम्रो सङ्घीय संसद खास गरी प्रतिनिधि सभाले चाहिँ हल गर्न सक्छ भन्ने कुराको एउटा द्योतक प्रमाणको रूपबाट जान सकोस्, सरकारले त्यो तत्परता लिन सकोस्।
समितिले बुझाएको प्रतिवेदनमा रवि लामिछाने सहित जीबी राई र छविलाल जोशीलाई पनि कारवाही गर्नु भनेको छ। सरकारले प्रतिवेदन अनुसार कारवाही अघि बढाउने प्रतिबद्धता पनि दिइसकेको छ। तर सरकार प्रतिवेदन अनुसार ठोस रूपमै कारवाही अघि बढाउन सफल भइरहेको छैन। सहकारी ठगी प्रकरणमा सत्ता पक्ष र प्रतिपक्ष बीच मतभिन्नता रहिरहँदा कारवाही गर्ने वा नगर्ने भन्ने विषयमा बहस पनि चलिरहेको छ। यही कारण पनि सरकारकै हातमा पुगेको प्रतिवेदन अझै कार्यान्वयन हुन सकेको छैन। यही बीचमा सभामुख देवराज घिमिरेले प्रतिवेदनलाई कार्यान्वयन गर्दै रवि सहितका दोषीलाई कारवाही गर्न सरकारलाई निर्देश गरिरहेका हुन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।